Hello everybody, how are you doing? तपाईलाई कस्तो छ? आज हामी क्लास 11, ग्रेड 11, क्लास 11 को नेपाली युनिट 1 हामी पढ्न जाँदैछौँ गाइज। सो पार्ट 1 मा के छ? वीर पुर्खा है। वीर पुर्खा भन्ने चाहिँ शीर्षकमा रहेको छ र पाठ 1 मा यो चाहिँ वासुदेव त्रिपाठीले लेख्नुभएको कविता हो र यो कवितालाई आज हामी पूर्ण रूपमा पढ्नेछौँ र क्लास 11 को यो नेपाली पाठ 1 सम्पूर्ण विद्यार्थीहरूको लागि यो एकदम सुरुको पाठ हो। आज हामी वासुदेव त्रिपाठीले लेख्नुभएको यो कवितालाई सरर पढ्नेछौँ। कविताको शीर्षक छ वीर पुर्खा। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो है। अब अर्को अरबमा जाउँ हामी तल। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँकडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गासरी गुज्छ होला। अब यो लाइन पढिसकेपछि फेरि अर्को तेस्रो लाइनमा जाउँ। ढिगार्चमा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। अनि अर्को छ तल। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालयको हिमनदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। हुन्छ, यो कविता यति यस्तो छ। वासुदेव त्रिपाठीबाट ले लेख्नुभएको नेपाली कक्षा 11 ग्रेड क्लास 11 को। अब शब्द भण्डारतिर जाउँ हामी। यहाँनिर क्वेसन नम्बर 1 मा वीर पुर्खा कविता गति यति र विरामका आधारमा लय मिलाई पढ्नुहोस् भनेको छ है। अनि यहाँ चाहिँ अक्षर चार अक्षर चार अक्षर चार अक्षर चार अक्षर भनेको छ यहाँ है। यसो भने चार अक्षर, यसो भने चार अक्षर, यसो भने चार अक्षर, यसो भने चारवटा चारवटा अक्षर छ। जस्तै कुन पहाडले, कुन पहाडले चारवटा अक्षर भयो हैन। कुन खोलाले, कुन एक खोलाले तिन चार अक्षर भयो। तिम्रो गति यहाँ चाहिँ के चार अक्षर भयो। छेके थियो र, छेके छे अनि के दुई अनि थियो तिन अनि र चार। त्यस कारण हरेक उसमा चाहिँ चारवटा अक्षर छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो है त। जस्तै अब वीर एक पुर्खा चार अक्षर भयो, कुन एक अक्षर भयो अनि आँधीले तिन अक्षर चार अक्षर भयो, तिम्रो यात्रा चार अक्षर भयो। यहाँ पनि रोके दुई अनि थियो तिन अनि र, अनि यसरी यो हरेक लाइनमा यहाँसम्म यो चारवटा अक्षरले छ यो कवितामा है त। अब हामी दुई दिएको अर्थ दिने शब्द पाठबाट छानेर पढ्नुहोस् लेख्नुहोस् भनेको छ यो दुईमा। गिद्ध प्रजातिको ठुलो पंक्षी विशेषलाई के भन्छ? गरुड। यहाँ रेडमा एन्सर दिइसकेको छ गरुड है त, यो गरुड। प्रवाह भनेको के हो त? प्रवाह भनेको वेग है त, एकदम वेग। डाम भनेको के हो? डाम भनेको चाहिँ डोब। गौडा भनेको के हो त? गौडा भनेको चाहिँ नाका है। पुरुषार्थ भनेको के हो? पुरुषार्थ भनेको पौरख है त। यसरी यस शब्दको अर्थ यसरी दिने है त। अब तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो सेन्टेन्स बनाउने हो, यो त तपाईँलाई पक्कै थाहा छ होला। पर्वत, तीर, बहादुर, सङ्केत, नभ, समुद्र, पाषाण, झन्डा। अब यसलाई हामीले हेरौँ। पर्वत, पर्वत जिल्ला सामान्य पहाडी जिल्ला सरहकै भौगोलिक बनावट भएको सुन्दर जिल्ला हो। तिर है, तिर हामी माछा मार्नको लागि तिरमा जान्छौँ है त, वाक्य बनाउने। जस्तै यहाँ पनि तपाईँले यो अलिकति यसलाई यो चलाउँ हैन। अब यहाँ चाहिँ के छ, अर्को चाहिँ यहाँ के छ, बहादुर हैन। बहादुरमा चाहिँ के भनेको छ हैन, बहादुर, तपाईँ बहादुर र बलियो हुनुहुन्छ हैन तपाईँले। अनि सङ्केत हैन, यहाँ सङ्केतले के भन्छ, दयालु व्यक्तिको अनुहारमा सहानुभूतिको सङ्केत थियो। नभको सुन्दर दृश्य हेर्ने म कौसीमा गएँ हैन। समुद्र, समुद्रको पानी, समुद्रको पानी चाहिँ नुनिलो थियो हैन। समुद्रको पानी चाहिँ के थियो, नुनिलो थियो। यो चाहिँ नुनिलो लेख्ने है त, यसरी नुनिलो हैन, नुनिलो यसरी नुनिलो थियो बनाउनुहोस् ल। अथवा समुद्रको पानी एकदम निलो थियो, समुद्रको पानी सेतो थियो, जे भन्दा पनि तपाईँले मिलाएर लेख्ने यसमा। ओके। पाषाण, पाषाण काललाई ढुङ्गा युग भनिन्छ। झन्डा, हरेक बिहान झन्डालाई पोलमा उठाइन्छ भनेर यसरी त्यो वाक्य जस्ट एउटा इक्जाम्पलको लागि दिएको, तपाईँले आफ्नै तरिकाले पनि यसलाई बनाउन सक्नुहुन्छ सेन्टेन्स। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। यो तल दिएको यो वाक्यहरू भइसक्यो हैन। अब 4 मा जाउँ। दिएको शब्दसँग मिल्ने अनुप्रासको शब्द खोज्नुहोस्, जस्तै आँधी, बेग, खोला, तराई, धारा, माटो, रगत, गौरव, यात्रा। यी शब्दहरूको अनुप्रास मिल्ने एउटा शब्द खोजेर बनाउनु भनेको छ। ओके, ल जाउँ है त। अब जस्तै यहाँनिर तल दियो शब्द हैन, यहाँ आँधीको बाँध भनेको छ, यहाँ के भनेको छ, यहाँ बेगको भेग भनेको छ है। त्यसै गरी खोलाको खोला भनेको छ, तराईको पराई भनेको छ, धाराको भारा भनेको छ, माटोको बाटो भनेको छ, रगतको जगत भनेको छ, गौरवको सौरभ भनेको छ, यात्राको जात्रा भनेको छ। यो चाहिँ अनुप्रास मिलाएको होइन, गौरवको सौरभ, रगतको जगत, माटोको बाटो भने जस्तै यस्तै तरिकाले होइन आफैले मिलाएर तपाईँले यो किसिमले यहाँ मिलाउने। अरू पनि मिल्छ नि होइन, जस्तै कालोको सालो होइन, बाटोको माटो होइन, त्यसै गरी होइन कविताको सविता होइन, त्यस्तै त्यस्तै। तर यो चाहिँ अनुप्रास मिल्ने हो कि लास्टमा त्यो अनुप्रास उस्तै तरिकाको अनुप्रास मिलाउने कुराहरू भयो त्यो। अब बोध र अभिव्यक्तिमा जाउँ। तल कविता पढी दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ यहाँ। कवितामा कतिवटा श्लोक छन्, कुन कुन पंक्तिमा सबभन्दा बढी पद रहेका छन्, समान पद सङ्ख्या भएको श्लोक कुन हो हैन, अनि कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन् र कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस् भनेको छ। ओके, अब बोध अभिव्यक्तिमा जाउँ हामी। कवितामा कतिवटा श्लोक छन्? ओके, कवितामा कतिवटा श्लोक छन् भन्दा कवितामा चारवटा श्लोक छन् है त। कवितामा चारवटा श्लोक छन् है त। अब कुन कुन पंक्तिमा सबभन्दा बढी पद रहेका छन् भन्दा पहिलो पंक्तिमा सबैभन्दा बढी पद रहेका छन् है त। समान पद सङ्ख्या भएको श्लोक कुन हो त? समान पद सङ्ख्या भएको श्लोक चाहिँ दोस्रो श्लोक हो है त। हुन्छ, तपाईँ कविता हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन्? तेस्रो पंक्तिमा सबैभन्दा कम पद रहेका छन् है त। कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस् भनेको छ। नदीको जस्तै टिस्टा, राबी, बेत्रावती, हिमनदी जस्ता नदीहरूको नाम आएको छ। स्थानकोमा चाहिँ जस्तै हिमाल, पहाड, तराई, काँगडा, डिगार्चा, यो चाहिँ स्थानहरूको नाम हो, ठाउँहरूको नाम त्यो कवितामा आएको छ है त। अब हामी यहाँ वीर पूर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ है त। अब हामी यसलाई तल हेरौँ।
वीर पुर्खाको साहसलाई हैन, यहाँनिर वीर पुर्खाको साहसलाई विश्वको कुनै पनि शक्तिले रोक्न सकेन। उनीहरूको आइपर्ने कुनै खोला, पहाड एवं आँधीले उनीहरूको वीर यात्रा छेक्न रोक्न सकेन। वीर पुर्खाको वेग गरुड झैँ थियो जुन कुनै आकाशले बाँध्न सकेन। वीर पुर्खाको पौरखले तराई, पहाड, हिमाललाई एक बनाई नेपालको रचना भयो भनेर यसरी एउटा गद्यमा बनाएको छ। तर त्यहाँ चाहिँ एकदम अनुप्रास मिलाएर श्लोक मिलाएर ल्याएछ नि त कवितामा माथि, तर सरर गद्यमा लेख्दा चाहिँ यस्तो तरिकाले लेख्न सकिन्छ। ओके, अब कविता पछि पढी विषयको क्रमअनुसार मिलाएर लेख्न सक्छ। चाहिँ वीर पुर्खाहरूको रगतको नसा नसामा छ, वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन, बेत्रावतीको किनारमा नेपालीको पौरखको चिनो छ र काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ, पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ है त। ओके, अब यसलाई क्रम सङ्ख्या अनुसार मिलाउँदाखेरि के छ त? वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सकेन, यो खमा आउँछ। पुर्खाको पौरखले नेपालको पहाड तराईलाई जोडेको छ ङमा है, लेख्नुहोस् है तपाईँको कापीमा। काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ घमा आउँछ। बेत्रावतीमा किनारमा नेपालीको पौरखको चिनो छ गमा आउँछ र वीर पुर्खाको रगतको नेपाली नसामा छ, यो चाहिँ कमा आउँछ है त। यसरी तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। हुन्छ, अब यहाँनिर 4मा हेरौँ। दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ यहाँ। डिगार्चमा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनेछ। प्रश्न त्यसबाट चाहिँ के के दिएको छ भने है, क्वेसनहरू पनि हेरौँ हामी। हुन्छ, अब यसले के के क्वेसन दिन खोजेको छ त भन्दाखेरि हामीले हेरौँ। माथिको कवितांश मा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ, हामीले हाम्रो पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ र गमा छ यहाँ सागर तरी संसारभरि वीर गोर्खाको रगत बग्यो, यस कथनको तात्पर्य के हो भनेको छ। अब हामी यहाँ हेरौँ। अब यो नेपाली साहित्यको माथि कवितामा हाम्रो पुर्खाहरूको बारेमा के भनिएको छ भनेर, नेपाली साहित्यको जाज्वल्यमान प्रतिभा कवि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीद्वारा लिखित वीर पुर्खा नामक कविता राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत एक उत्कृष्ट रचना हो र यस कवितामा हाम्रा वीर पुर्खाहरूको त्याग, समर्पण र साहसको बारेमा विशेष चर्चा गरिएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। हाम्रा पुर्खाहरूले ज्यानको बाजी लगाएर सिङ्गो नेपाल निर्माण गरेका हुन् र उनीहरू शत्रुसँग कहीँ पनि डराउन र हार्न जानेनन्। शत्रुहरू हाम्रा पुर्खाको नाम सुनेर काम्थे र हाम्रा पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड आदिले रोक्न सकेन। हाम्रो देशको इतिहासको पानामा वीर पुर्खाको तातो रगत बगेको छ र उनीहरू उत्तरमा तिब्बतको डिगन डिगार्चासम्म पुगेका थिए र बेत्रावती किनारमा हाम्रो पुर्खाको चिनो छ। उनीहरूको बहादुरी साँच्चै नै अद्भुत छ हैन, र उनीहरूको कौशलता, युद्ध चातुर्य र बहादुरीको परिणाम स्वरूप विशाल र अखण्ड नेपाल बनेको हो र विदेशीसँग युद्ध गर्ने क्रममा चाहिँ नि के भएको छ, आधुनिक मेसिन गन र तरबारका सामु नेपालीहरूले खुकुरी, गुलेली र ढुङ्गाको भरमा युद्ध जितेका थिए। हाम्रा पुर्खाको बहादुरी साँच्चै नै प्रशंसनीय र उल्लेखनीय भएको कुरा कवितांशमा बताइएको छ भनेर भनेछ। दोष खमा चाहिँ हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ भनेको छ। नेपाली साहित्यको विशेष प्रतिभा कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 उहाँको जन्मद्वारा रचित वीर पुर्खा कवितामा हाम्रा वीर पुर्खाको गौरव गान गरिएको छ। साँच्चै नै उनीहरूको बहादुरी, साहस, समर्पण, बलिदान र देशको रक्षाको लागि योगदान कदरयोग्य र गौरव गर्न लायक थियो। हामीले पनि हाम्रा पुर्खाको गौरव जोगाउनुपर्छ। हामी सधैँ देशको रक्षाको निम्ति एकजुट भएर लाग्नुपर्छ। हामी परिआएको खण्डमा शत्रुको घाँटी काट्न पछि पर्नु हुँदैन।
हामी नेपालीहरू अहिलेसम्म कसैको सामु घुँडा टेकेको छैनौँ र टेक्न पनि हुँदैन। हामीले नेपाललाई कहिले पनि खण्ड हुन दिनु हुँदैन। हामीले हाम्रो सार्वभौमिकता र स्वाभिमान सदा कायम गर्नुपर्छ। वीर पुर्खाले देखाएको बाटोमा लाग्नु हाम्रो प्रमुख दायित्व हो। देशद्रोही र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिनु नै पहिलो चाहिँ नै अहिलेको आवश्यकता देखिन्छ है। यहाँनिर चाहिँ अ बनाउने त अहिलेको आवश्यकता हो हैन। हाम्रो देशको निर्माता वीर पृथ्वीनारायण शाहले घुस लिने र दिने देशका शत्रु हुन् भन्ने भनाइलाई अग्रसर गर्दै देशका भ्रष्ट व्यक्तिलाई हैन देश निकाला गर्नुपर्छ भन्ने खालको आशा यहाँ आएको छ र देशै निकाला गर्नुपर्छ भन्ने खालको चाहिँ अलिक अति क्रान्तिकारी अलिकति अलि धेरै तानाशाही बात पनि हुनसक्छ। यद्यपि तपाईँले आफ्नो विचार के छ त्यो लेख्न सकिन्छ। हामीले एक हात जमिन पनि छिमेकी देशलाई मिच्न दिनु हुँदैन। हाम्रो वीर पुर्खाको बहादुरले अर्जेको जमिन लिम्पियाधुरा, कालापानी र नालापानी दिन दिन तेनानु मिचिँदा पक्कै पनि पुर्खाको आत्माले शान्ति पाउन सकेको छैन। त्यसकारण वर्तमान परिप्रेक्ष्यमा राजनीतिक, कूटनीतिक र आवश्यक परे युद्ध नै किन नहोस् हामीले देशलाई रक्षा र माया गरेर देशको सिमाना जोगाएर पुर्खाको गौरव जोगाउन सकिन्छ भन्ने तालको यहाँ छ। र यो चाहिँ एउटा विचार मात्रै हो। तपाईँले कुन तरिकाले लेख्नुहुन्छ आफ्नो शैलीमा यसलाई तपाईँले ढाल्न सक्नुहुन्छ। संसार सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो भने चाहिँ यहाँ वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कवितामा हाम्रा पुर्खाको बलिदान, त्याग र बहादुरीको चर्चा गरिएको छ। हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड आदिले रोक्न सकेको थिएन। हाम्रा पुर्खामा आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग थियो। उत्तरमा तिब्बतको डिगार छ, पश्चिमको रावी नदी र साथसाथै काँगडा, कलङ्गा, टिस्टा, गङ्गा, वेत्रवतीको किनारमा हाम्रा वीर पुर्खाको बहादुरीको गीत गुन्जिरहेको छ। उनीहरूले जहाँ टेक्यो त्यहाँ जित निश्चित नै हुन्थ्यो र हाम्रा वीर पुर्खाले धेरै टाढासम्म पुगेर तातो रगत बगाउँदै शत्रुलाई परास्त गरेका थिए। प्रथम र दोस्रो युद्धमा हाम्रो वीर पुर्खाको योगदान उल्लेखनीय छ र उनीहरूको साहस बहादुरीको प्रशंसा संसारभरि गरिन्छ भनेर लेख्न सकिन्छ। अब अर्को प्रश्न, तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 5 नम्बरमा यहाँ हेर्नुहोस् है, 5 नम्बरमा पनि त्यही चाहिए। यहाँ के के छ? कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँच्न सक्यो अनि पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो भनेछ। अब यहाँ क्वेसन के के छ त यसको? नेपालीहरूले कस्तो पौरख नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? कविताका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस् भनेछ। अब यो 5मा दुईटा क्वेसन रहेछ। नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? अब अलिकति जाउँ माथि। यहाँनिर चाहिँ यस्तो लेखेको छ हैन। अलिकति यसलाई यस्तो गरौँ हैन। नेपालीहरूको अदम्य साहस, देशभक्ति एवं वीरताले र खोलाको गति आफ्नै जस्तो आँधी र गरुडको वेग जस्तो नेपालीहरूको पौरखले पहाड हिमाल र तराईलाई एक बनाई नेपालको रचना भएको हो भनेर हामीले भन्न सक्छौँ। ओके, हुन्छ हुन्छ। त्यसै गरी हामी अझै तल तल जाउँ। कवितांशको आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नु सक्नुहुन्छ। कुनै पहाड वा खोलाले हाम्रा वीर पुर्खाको पाइलालाई रोक्न सकेन, आँधीको वेगले पनि हैन, अनि आँधीको वेगले पनि रोक्न सकेको छैन, बुझ्नुभयो। अनि यहाँ अरू के के छ त? आँधीको वेगले पनि उनीहरूको यात्रालाई रोक्न सकेन, गरुडको वेग जस्तो पुर्खाको यात्रालाई कसैले छेक्न सकेन। आफ्नो अगाडि बढेका पाइलालाई नरोकी आफ्नो पौरखले यस देशको निर्माण हाम्रा पुर्खाले गरेका हुन् भनी उनीहरूको गौरव मायाको वर्णन गरिएको छ है त। अब 6मा चाहिँ के छ त? 6मा यहाँ हेरौँ। वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ यहाँ। नेपालीहरूको वीरता कसरी गुन्जिएको छ, चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ भनेर दुईटा क्वेसन आएको छ यसमा पनि। अब यहाँ हामी तल हेरौँ, शत्रु नेपालीहरूको वीरता कसरी गुन्जिएको छ। नेपालीहरूको वीरता चाहिँ कसरी गुन्जिएको छ भन्दाखेरि है। अब यहाँ शत्रुहरूले नाका चाहिँ नै थुनेर पनि वीर नेपालीहरूलाई छेक्न सकेका छैनन्। आफ्नो देश र जनताको लागि वीर नेपालीले आफ्नो रगत बगाउन पछि हटेका छैनन् भन्दै नेपालीहरूको वीरताको प्रशंसा गरेका छन् है त। चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्किन्छ? नेपाल राष्ट्र निर्माण गर्ने वीर गोर्खालीहरूको आफ्नो रगत बगाएको थिए भन्ने गौरवगाथा चन्द्र सूर्य ध्वजामा अङ्कित छ। अब साथमा के छ त यहाँ हामीले दिएको कवितांशको व्याख्या गर्नुहोस् भनेको छ। गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँच्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो भन्ने छ। अब यो हरफहरूको चाहिँ के गरेको छ, व्याख्या गर्नु सब भनेको छ। अब हामी हेरौँ यसको आख्या। प्रस्तुत कवितांश कक्षा 11 अनिवार्य नेपाली किताबको वीर पुर्खा हैन, यानि वीर चाहिँ के हो त, पुर्खा है त। यो वीर पुर्खा हैन, वीर पुर्खा कविताबाट साभार गरिएको हो। हुन्छ। यस कविताका रचनाकार कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1919-99 हुन् हैन। हाम्रा वीर पुर्खाको बलिदान, साहस, बहादुरी र पौरखको कारणले नै सिङ्गो नेपाल जुट्न सकेको कुरा बताउने क्रममा माथिको अंश आएको हो। हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला पहाड आदिले रोक्न सकेको थिएन। उनीहरूमा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो र उनीहरूलाई देखेर शत्रुको पनि खुट्टा काम्ने गर्थ्यो। उनीहरू मर्न तयार भए तर हार्न कहिले जानेनन्। नेपालको इतिहास फर्केर हेर्दा यो देशमा कुनै पनि शक्तिले आफ्नो साम्राज्य खडा गर्न सकेन, न त कुनै साम्राज्यवादी शक्ति सामु घुँडा टेक्न पर्यो। हाम्रो देश नेपाल यतिकै निर्माण भएको होइन। पृथ्वीनारायण शाह, बलभद्र कुँवर लगायतका हजारौँ नेपालीको त्याग होइन, लगायत यहाँ य पुरै हुन्छ है यस्तो या हजारौँ नेपालीको त्याग, बलिदान र सत्प्रयासबाट बनेको हो है, अनि सत्प्रयासबाट बनेको हो होइन। यो चाहिँ पुरै या हुन्छ यहाँ लगायतका भनेर यहाँ नि त आउँछ यसबाट है ल। त्यसपछि सुरवीर पौरखी पुर्खाले हिमाल पहाड र तराईलाई जोडेर नेपाल बनाएका हुन्। अत हाम्रा पुर्खाले देशलाई जुटाउन पुर्याएको योगदान साँच्चै नै उल्लेखनीय थियो र उनीहरूको वेग गतिको सामु शत्रुहरू फिका रहेको विचार प्रकट भएको प्रस्तुत कविता देशप्रेमको भावनाले ओतप्रोत भएको उत्कृष्ट कविता हो है त। यो कविता चाहिँ विशेष गरी देशलाई माया गर्ने है, नेसन लभर भनौँ न होइन, राष्ट्रलाई प्रेमी आठमा कविता हो। अब दिएको बुँदाको आधारमा वीर पुर्खा कविताको समीक्षक टिप्पणी गर्नुहोस् भनेको छ। यहाँ कतिवटा छ। पुर्खाको विजय यात्रालाई पहाड खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको, खमा आकाशमा स्वच्छन्द उड्न गरुडको जस्तो वेग, पौरखी पुर्खाले तराई पहाड हिमालय जोडेर नेपाल बनाएका, हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काँगडा कालङ्गा र गङ्गासम्म गुन्जिएको र उत्तर र तिब्बतसम्म पौरखी पाइला पुगेको, मित्रताले मात्र पुर्खाको विजय यात्रालाई रोक्न सकेको र पुर्खाहरूको बहादुरी संसार फैलिएको र हाम्रो नसामा आज पनि पुर्खाकै रगत बगेको भनेर यति कुराहरू यहाँ पोइन्ट दिएको छ। अब यसलाई हामीले टिप्पणी गरौँ अब यसलाई है त, यी सबैलाई। वीर पुर्खा कविता वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 द्वारा रचित कविता हो। उनले यस कवितामा राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर अथवा देशभक्तिको भावनाले अभिप्रेरित भई यो कविता रचना गरेका हुन्। हाम्रा पुर्खामा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूको यात्रालाई कुनै खोला पहाड आदिले रोक्न सकेको थिएन। हाम्रा सुरवीर पौरखी पुर्खाले तराई पहाड हिमाललाई जोडेर नेपाल बनाएका हुन्। उनीहरूकै कारणले आज नेपाल विश्व मानचित्रमा अड्न सफल भएको छ र हाम्रो अट्न सफल भएको छ र हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काँगडा कालागी र गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ र उनीहरूको पौरखी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो। उनीहरूको विजय यात्रालाई मित्रताले मात्र रोकेको थियो र छिमेकी मुलुकसँग व्यापारलाई मजबुत बनाउन हाम्रो पुर्खाले मितेरी साइनो र विभिन्न सन्धिहरू गरेका थिए। हाम्रा पुर्खाको सामर्थ्य कसैले रोक्न सकेनन् है त। त्यसै गरी नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वका उत्कृष्ट वीर गोर्खालीका रूपमा आफ्नो पहिचान बनाएका थिए। आज पनि हैन वीर पुर्खाको रगत हाम्रो नसा नसामा बगिरहेको छ। यस कविताको शीर्षक वीर पुर्खा अभ्यन्त सार्थक देखिएको छ, किनभने यस कवितामा हाम्रो वीर पुर्खाले हैन हाम्रो स्वाभिमान, सार्वभौमिकता र अखण्डता रक्षाका लागि पुर्याएको विशेष योगदानको चर्चा गरिएको छ। हुन्छ। 4 श्लोक रहेको कवितामा प्रत्येक श्लोक असाध्यै राम्रा छन्। तृतीय पुरुषमा लेखिएको कविताको यात्रा भाषा अत्यन्त सरल छ। राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत यस कविता अत्यन्त उत्कृष्ट रचना हो भनेर भनिएको छ। तपाईँले पनि आफ्नै तरिकाले यसलाई व्याख्या गर्न सक्नुहुन्छ है त। अब दिएको अनुच्छेद पढी मुख्य बुँदा टिप्पणी गर्नु। सुरु सुरुमा इतिहास पनि साहित्यकै एक अङ्गको रूपमा मानिएको थियो। मानिसलाई आनन्द दिलाउने तथा मनोरञ्जन प्रदान गर्ने साधनको रूपमा यसको प्रयोग गरिन्थ्यो। अनि के के छ अरू? इतिहासका सत्य घटनालाई बढीभन्दा बढी रोचक बनाउन अनेक काल्पनिक कुरा समावेश गरिन्थ्यो। यसले गर्दा इतिहासको वास्तविकता के हो पहिलाउन समेत गाह्रो पर्थ्यो र ईसापूर्व 5औं शताब्दीतिरको केही चिन्तकहरू इतिहासलाई चाहिँ तथ्यपूर्ण बनाउन प्रयत्नशील थिए। ग्रिक विद्वान हेरोडोटसको नाम यस प्रसङ्गमा विशेष उल्लेखनीय छ र उनी इतिहासका प्रथम सिद्धान्तकारका रूपमा पनि चिनिन्छन्। हेरोडोटसपछि थुप्रै विद्वानले इतिहासलाई कथा र दन्ते कथाभन्दा अलग ढङ्गले लेख्ने प्रयत्न गरे हैन। र हेरोडोटसकै चाहिने अनुयायी थ्युसिडाइसले पेलोपोनेसियन युद्धको इतिहास आफ्नै व्यक्तिगत अवलोकन र प्रत्यक्षदर्शीको बयानको आधारमा तयार पारेका थिए। अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिएका थिए। मध्यकालमा आएर युरोपमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषित गर्न परिपाटी विकास भयो र 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले भने इतिहास लेखनमा ठुलै परिवर्तन ल्यायो। यस युगमा आएको परिवर्तनले गर्दा फेरि चाहिँ नि विद्वानहरूले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउन थाले। आधुनिक युगमा इतिहास लेखनको वैज्ञानिक पद्धतिको विकास भयो। यस युगमा प्राचीन इतिहासको खोजी प्रक्रिया हैन पनि तीव्र भयो र इतिहास एउटा छुट्टै विधाको रूपमा चाहिँ के हो स्थापित भयो है त। अब के छ? दिएको अनुच्छेद मुख्य बुँदा टिप्पणी। इतिहासकारले सत्य घटनालाई रोचक बनाउन काल्पनिक कुरालाई जोड्नु, मानिसलाई मनोरञ्जन दिलाउने साधनको रूपमा पहिलो इतिहासलाई साहित्यको एक अङ्ग मान्नु। ईसापूर्व 5औं शताब्दीतिर केही चिन्तकहरू इतिहासलाई तथ्यपूर्ण बनाउन प्रयत्नशील हुनु। प्रथम इतिहासकार हेरोडोटसले इतिहासलाई कथा र दन्ते कथाभन्दा अलग ढङ्गले लेख्ने प्रयत्न गर्नु। अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिनु। मध्यकालमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषा गर्नु। त्यसै गरी 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउनु। आधुनिक युगमा प्राचीन इतिहासको खोजीको प्रक्रिया तीव्र भई इतिहास एउटा छुट्टै विधाको रूपमा चाहिँ के भएको छ यहाँ है, इतिहास एउटा छुट्टै विधाको रूपमा चाहिँ के भएको छ, स्थापित भएको छ हुनु है। यसरी सर्टकट एउटा बुँदामा ढाल्ने भनेको छ त्यहाँ है त। अब यसरी यो बुँदाको पनि हामीले लेख्यौँ। अब 10मा के छ, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। भाषा यादृच्छिक वाक प्रतीकहरूको त्यस्तो व्यवस्था हो जसको सहायताले समाजका व्यक्ति आफ्ना विचार विनिमय गर्छन्। भाषालाई स्पष्ट रूपमा चिन्न यसको प्रकृति र विशेषताको उल्लेख गर्नु अझ सान्दर्भिक ठहरिन्छ। भाषा पूर्णतः पैतृक सम्पत्ति नभई मानिसको आर्जित सम्पत्ति हो। भाषा सामाजिक वस्तु हो र यो एक प्रकारको परम्परा पनि हो। कुनै पनि व्यक्ति भाषाको आर्जन गर्न सक्छ तर पूर्ण रूपले उत्पादन गर्न सक्दैन है त। त्यसकारण सक्दैन। त्यसकारण वास्तवमा भाषा अनुकरण है द्वारा आर्जन गर्ने गरिन्छ। भाषा परिवर्तनशील हुने भएकोले यसको कुनै अन्तिम स्वरूप हुँदैन। भाषाको भौगोलिक र ऐतिहासिक सीमा हुन्छ। प्रत्येक भाषाको आफ्नै प्रकारको संरचना हुन्छ। स्वाभाविक रूपमा हरेक भाषा जटिलताबाट सरलतातर्फ यात्राशील रहन्छ। त्यस्तै हरेक भाषा आफ्नो विकासको क्रममा स्थूलबाट सूक्ष्मतिर र अपरिपक्वको स्थितिबाट परिपक्वको स्थितितिर यात्रारत रहन्छ हैन। त्यसकारण सबै भाषाको आफ्नै मानक रूप हुन्छ र यादृच्छिकता, सृजनात्मकता, द्वैधता, सान्दर्भिकता, मौखिकता, श्रवणिकता भाषाको विशेषता हुन् भनेर भनेको छ। अब यहाँ तल के छ त प्रश्नहरू? भाषा भनेको के हो? भाषाको विशेषताहरू बताउनुहोस्। वाक प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस् भनेको छ। अब यो तपाईलाई यो इक्जाममा पनि लगभग यस्तै मोडलमा सोध्छ हैन, र यो अनुसार तपाईले आफूलाई तयार गर्नु पर्यो है त। अब दिएको अनुच्छेदप्रति दिएको प्रश्न, भाषा भनेको के हो त? भाषा भनेको त्यस्तो व्यवस्था हो जसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् हैन। भाषाको विशेषता बताउनुहोस्। अब भाषाका विशेषताहरू चाहिँ सृजनात्मकता, यादृच्छिकता, सान्दर्भिकता, द्वैधता, मौखिकता र श्रवणिकता आदि हुन् भनेको छ। अब अर्को चाहिँ वाक प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक प्रतीक भनेको चाहिँ बोलीले कुनै वस्तुलाई चिनाउने काम भाषा वाक प्रतीकको व्यवस्था हो। यादृच्छिक भनेको चाहिँ स्वत विकसित र स्थापित हुने भाषा यादृच्छिक हुन्छ है त, यादृच्छिक हुन्छ। हुन्छ। अब यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस् भनेको छ। अब भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। यसरी तपाईले लेख्न सकिन्छ। हुन्छ। ओके, अब यो पनि भइसकेपछि अब हामी अब अर्को एउटा पाठमा जान्छौँ, सुनाइ र बोलाइ है त। अलरेडी मैले एउटा भरिसकेको छु तपाईँको लागि। हुन्छ, सुनाइ र बोलाइतिर हामी जान्छौँ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो सुनाइको लागि हामीले यो पाठलाई हेरौँ है। सुनाइ पार्ट 1 है त। पार्ट 1 को यो सुनाइलाई हामीले ध्यान दिउँ, बुझ्नुभयो? यता चाहिँ हामीले यसलाई ध्यान दिनु आवश्यक छ, किन भन्दा सुनाइ पाठ 1 है त। अब यो चाहिँ राष्ट्र निर्माता भन्ने एउटा कविता छ। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खाता खाता, सिद्धिन्छ शोभा उनी फुलबाट, शोभा अनि फुलबाट। अनि तल अर्को हरब हामी हेऱ्यौँ। यहाँ चाहिँ के छ? नाना कला कौशल सभ्यताको विचित्रताको तर एकताको, ओहो हिमाली फुल लिउकी हात, एकै थुङ्गामा सब 100 लाख पात भनेको छ। यो चाहिँ राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको कविता हो, को यो हरफ हो। र यी दुई हरफ यो चाहिँ सुनाइ पाठ 1 मा छ र यसैलाई आधार बनाएर यहाँनिर चाहिँ सुनाइ र बोलाइ भनेको छ। सुनाइ पाठ 1 सुन्नुहोस् र खाली ठाउँ भर्नुहोस् भनेको छ। पारिन्छमा सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र यहाँ अखण्ड, त्यहाँ अखण्ड है त। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट है त। बुझ्नुभयो नि? यसरी हामीले यसलाई के गरेका छौँ, गर्छौँ। हुन्छ हुन्छ। अब यो अलिकति अलिक तल जाउँ। यो भरिसकेपछि यहाँ चाहिँ के छ त भनेपछि यहाँ चाहिँ राष्ट्र जोगाउन के के गर्नुपर्छ, सुनाइ पाठको आधारमा छलफल गरी प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ। मैले चाहिँ हरेक देशको शासक र जनता एक भएर लागेमा राष्ट्र जोगाउन सकिन्छ भनेर छोटोमा ल्याएको छ। तर तपाईँले चाहिँ अरू त्यो कविताको खण्ड हेरेर, जस्तै पारिन्छ सत्ता जब खण्ड खण्ड होइन, रहनेछ राष्ट्र त्यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खाता खाता, सिद्धिन्छ शोभा अनि फुलबाट। अर्को चाहिँ एउटा हरफ पनि छ, त्यसलाई हेरेर अरू थप लामो एन्सर दिन पनि सक्नुहुन्छ है त। अब हामी भाषात्वमा जाउँ। दिएको विषयवस्तु पढ्नुहोस्। यो चाहिँ व्याकरण क्षेत्र भाषामा गयौँ अब हामी। यहाँ चाहिँ के भनेछ, नेपाली लेख्य वर्ण। अब नेपाली लेख्य वर्ण निम्नानुसार छन्। स्वर वर्ण। स्वर वर्णमा चाहिँ के के छ? अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, आ है त। बुझ्नुभयो नि? यिनीहरू चाहिँ हाम्रो स्वर वर्णका कुराहरू भए लेख्य भाषाको, होइन त? बुझ्नुभयो नि? यिनीहरू चाहिँ त्यो भयो। नेपाली लेख्य भाषा निम्नानुसार के छन् के त? स्वर वर्ण अ, आ, हो। अनि इ इ उ रि ए ए ऐ ओ औ अम आ। अनि अलिकति तल हामी हेऱ्यौँ भने व्यञ्जन वर्ण चाहिँ के छ? क ख ग घ ङ च छ ज झ ञ अनि ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स क स ह छ त र ज्ञ। यो सबै के हो त? व्यञ्जन वर्ण। एउटा चाहिँ स्वर वर्ण भयो, एउटा चाहिँ व्यञ्जन वर्ण भयो। यो तपाईँलाई थाहै छ नि हैन। अब नेपाली उच्चारणमा आउने वर्णहरू, बोलचालमा वा उच्चारणमा आउने वर्णहरू चाहिँ यस प्रकार छन्, जस्तै स्वर वर्ण अ आ इ उ ए ओ है। यो प्राय यिनीहरू चाहिँ के हो त? नेपाली बोलचालमा वा उच्चारणमा आउने स्वर वर्णहरू छन् यिनीहरू है त। अब व्यञ्जन वर्ण पनि छ। यो बोलचाल र उसमा आउने शब्दहरू के के छन् त हैन। यहाँ चाहिँ क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म य र ल व स ह। यतिवटा चाहिँ यो बोलीचाली र लेख्य उसमा चाहिँ प्रयोग हुन्छ यी शब्द, यी अक्षरहरू, व्यञ्जन वर्णहरू है त। अब नेपाली व्यञ्जनको वर्गीकरण गर्दा नेपाली व्यञ्जनलाई वर्णलाई उच्चारण स्थान, उच्चारण प्रयत्न र घोषत्व र प्राणत्वको आधारमा वर्गीकरण गरिन्छ हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यसलाई हामीले विचार गर्नु पर्यो हो। यहाँनिर अलिकति यो धेरै नै लामो भयो कि जस्तो लाग्यो मलाई, अलिकति यसलाई यसो घटाइदिउँ। यहाँ यसरी घटाउँदाखेरि चाहिँ के हुन्छ, पुरै देखिन सक्छ, के देखिएन, छुट्यो जस्तो लाग्यो। त्यसरी नेपाली व्यञ्जन वर्णलाई उच्चारण स्थान हैन, उच्चारणको प्रयत्न, घोषत्व र प्राणत्वको आधारमा वर्गीकरण गरिन्छ भनेको छ है त, बुझ्नुभयो नि। अब उच्चारणको स्थानको आधारमा नेपाली व्यञ्जन वर्णहरू निम्नलिखित छन्, जस्तै कण्ठ्य क ख ग घ ङ। यो चाहिँ कण्ठ्यबाट यो पुरै यो हाम्रो हुन्छ नि घाँटीभित्र कण्ठबाट भएर यो स्ट्रेस भएर त्यो आउँछ त्यो आवाज होइन त। दन्तमूल्य च छ, यो चाहिँ दाँतलाई टच गरेर आउने भए दन्तमूल्य। ज झ ट ठ ड ढ न र ल स आदि चाहिँ दन्तमूल्य हुन्छ। दन्तसँग दाँतलाई जोडेर अथवा दाँतसँग कनेक्सन भएर आउँछ यो। अर्को चाहिँ दन्त्य त थ द ध, पुरै यो दाँतलाई नै पुरै टच भएर आउने हो यी दुईटा, यी चारवटा चाहिँ हैन। माथि च छ चाहिँ यो दन्त मूल्य भने चाहिँ दन्तसँगै सम्बन्धित एउटा जोडिएर आउँछ। अर्को तल चाहिँ दाँतलाई नै पुरै टच गर्छ, त दाँत टच हुन्छ नि हैन, त्यस्तै हो। अब ओष्ठ्य, अब तल ओष्ठ्य भनेको चाहिँ ओठलाई टच गरेर आउने, जस्तै प गर्दा त ओठ छुयो नि त दुइटै हैन, फ ब भ म व ए हैन ब, यी दुइटै के हो त व, यो चाहिँ ओष्ठ्य, ओठलाई छुएर आउने उच्चारण गरेका कारण ओष्ठ्य। अब तालव्य य य भनेपछि माथि यो मुखभन्दा माथि मुखभित्रको माथिल्लो तालुलाई छुएर हैन, ओठ मुखभित्रको तालुलाई छुएर आउनेले तालव्य य। स्वरयन्त्रमुखी ह है, यो चाहिँ घाँटीलाई पनि हुँदैन, अब दाँतलाई पनि छुँदैन, सिधै घाँटीबाट स्वात्तै ह गरेर निस्किन्छ नि है, त्यसै स्वरयन्त्रमुखी भयो चाहिँ। अब माथि चाहिँ उच्चारण स्थानको आधारमा भयो। अब उच्चारण प्रयत्नको आधारमा चाहिँ के के छ त? उच्चारण प्रयत्नको आधारमा नेपाली व्यञ्जन वर्णहरू निम्नलिखित छन्, जस्तै स्पर्शी क ख ग घ ट ठ ड ढ त थ द हैन, त द ध प फ ब म भ। अब यसलाई चाहिँ सङ्घर्ष, स्पर्श सङ्घर्षी भन्छ। यो चाहिँ उच्चारणको प्रयत्नको आधारमा स्पर्श सङ्घर्षी, जस्तै च छ ज झ हैन, एउटा स्पर्श सङ्घर्षी गरेर एउटा च गरे चाहिँ त्यो च जिब्रो दाँत हैन, यो सबै टच गरेर एउटा स्पर्श गरेर आउँछ नि, च छ, हेर्नुहोस् त प्रोनाउन्सिएट गरेर ज झ होइन, त्यो चाहिँ स्पर्श सङ्घर्ष। अब सङ्घर्षी स ह, यसलाई चाहिँ स ह स ह, यो चाहिँ सङ्घर्षी भयो। नासिक्य ङ न म है, यो चाहिँ नाके नाके टाइपबाट आउँछ नि त होइन, ङ गर्दाखेरि नाक त नाके नाके तरिकाले आएकोले नासिक्य भयो होइन। कम्पित र र गर्दा चाहिँ कम्पन जस्तै आउँछ नि, हल्लिएको जस्तै र है, त्यो चाहिँ कम्पित भयो। अर्को चाहिँ ल, यो चाहिँ पार्श्विक, ल यो चाहिँ पार्श्विक है त, पर्सो जस्तै। अब यता अर्धस्वरमा य व, यो चाहिँ अर्धस्वर। यसरी यो प्रयत्नको, उच्चारणको प्रयत्नको आधारमा आउने कुराहरू भयो। अब गमा घोषत्वको आधारमा चाहिँ के के आउँदो रहेछ त? एउटा चाहिँ उच्चारण स्थानको आधारमा, एउटा चाहिँ उच्चारण स्थानको आधारमा भयो भने, एउटा चाहिँ उच्चारण प्रयत्नको आधारमा भयो भने, एउटा चाहिँ घोषत्वको आधारमा। अब यो घोषत्वको आधारमा 3मा गमा के के छ? घोषत्वको आधारमा नेपाली व्यञ्जन वर्णहरू निम्नलिखित लिखिछन् है त। जस्तै घोष ग ज द ब भ घ झ ढ ध म न ङ म य र ल व ह, यो चाहिँ घोषत्वको आधारमा हो। अघोष चाहिँ के हो त? क च ट त प ख छ ठ थ फ स, यो चाहिँ अघोष भयो। एउटा चाहिँ घोष हुन्छ, एउटा अघोष हुन्छ। र प्राणत्वको आधारमा चाहिँ के के रहेछ? प्राणत्वको आधारमा चाहिँ नेपाली व्यञ्जनहरू वर्णहरू चाहिँ निम्न छन्। के के छन् त्यो? अल्पप्राण र महाप्राण भन्ने दुईटा छ। त्यसमा पनि जस्तै अल्पप्राणमा क च ट त प ग ज ड द ब ङ न य म य र ल व भन्ने छ। महाप्राणको आधारमा चाहिँ ख छ ठ थ फ घ झ ढ ध भ स ह, यो चाहिँ महाप्राण है त। ओके, अब हामी कथ्य नेपाली मा भएका वर्ण कुन कुन हुन् लेख्नुहोस् भनेको छ। अब कथ्य नेपालीमा भएको वर्णहरू कुन कुन हुन् त है त। अब व्याकरणमा जाउँ हामी। कथ्य नेपालीमा भएका वर्णहरू कुन कुन हुन् लेख्नुहोस्। कथ्य नेपालीमा नभएका स्वर वर्णहरू भन्ने छ। यहाँ नभएका होइन त, यहाँ चाहिँ नभएका भनेर रहेछ होइन। त्यसले गर्दाखेरि हामी के के रहेछ त? कथ्य नेपालीमा नभएका स्वर वर्णहरू चाहिँ जस्तै इ छैन, री छैन, ऐ छैन, औ छैन, अम छैन, अ, इ आदिहरू चाहिँ कथ्य नेपालीमा नभएका स्वर वर्णहरू हुन् भनेर लेख्ने है त। अब अर्को चाहिँ दिएको लेख्य वर्णको उच्चारण कस्तो हुन्छ लेख्नुहोस् भनेको छ है त। अब जस्तै इ, री, उ, औ, ण, स, त्र, उ, ए यस्तो छ नि यहाँ सबै। यसलाई हामी तल एन्सरमै जाउँ। कथ्य नेपालीमा नभएका व्यञ्जन वर्णहरू य, स, र, स, स, छ, त्र, ज्ञान हुन् भनेको छ यहाँ। अनि हुन्छ, अब यहाँ तल जाउँ हामी अर्को। जस्तै अब यो दिएको लेख्य वर्णको उच्चारण कस्तो हुन्छ लेख्नुहोस् भनेको छ यहाँ। इको इ, अब वर्ण चाहिँ यस्तो उच्चारणमा इ, रीको री, औको औ है, उच्चारणको आधारमा चाहिँ यस्तो हुन्छ नि। अमको अम, अमको यो छ, अमको नम, समको सम, छको छ, यस्तो उच्चारणको आधारमा चाहिँ यस्तो यस्तो तरिकाले हामीले लिन सकिन्छ है नि त। बुझ्नुभयो नि यहाँ। ए अब अझै यहाँ हेरौँ भने उको उ, ऐको ऐ, अमको अम, त्रको तर, णको अण, सको स होइन, यसरी। अनि यहाँको ज्ञा यस्तो तरिकाले चाहिँ यो उच्चारणको आधारमा यस्तो छ होइन। जस्तै अब वर्ण यस्तो छ तर उच्चारणको आधारमा चाहिँ यतातिर यस्तोहरू हुन सक्छ भन्ने कुरा हो। हुन्छ, ल यसलाई पनि कटाएर हामी तलतिर जाउँ। यहाँ के छ? दिएको कवितांशको रेखाङ्कित गरिएका वर्ण टिपी 3 को उच्चारण स्थान छुटाउनुहोस् भनेको छ। जस्तै कुन पहाडले कुन खोलाको तिम्रो गति छेके थियो र वीर पूर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो होइन। अनि पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। अब यसमा हामीले हेरौँ, दिएको कवितांशबाट गाढा वर्ण टिपी 3 को के छ उच्चारण स्थान गर्नुहोस् भनेको छ। जस्तै म ब व यो चाहिँ ओष्ठे भयो, ग र क कण्ठे भयो, छ र झ ल ज दन्तमूले भयो, त को दन्ते नै भयो, यको तालव्य भयो र हको स्वरयन्त्रमुखी। यिनीहरूलाई तपाईँले ध्यान दिने है त। ओके, यसलाई बुझ्नुभयो नि। अब हामी तलतिर जाउँ। यहाँनिर अर्को पनि हेरौँ। 5 काँगडा र कलङ्गाको ढुङ्गो माटो बोल्छ होला पङ्क्तिमा रहेका सकला र व्यञ्जन वर्णलाई उच्चारण स्थानको आधारमा पहिचान गरी सूचीबद्ध गर्नुहोस् भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ हैन, यसलाई अलिकति यसो गरौँ, यतातिर जाउँ ल हामी। अब वर्णमा के छ, उच्चारण स्थानको आधारमा यस्तो छ है त। जस्तै काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला पङ्क्तिमा रहेका सकला व्यञ्जन वर्णलाई उच्चारणको स्थानमा के गर्नु पर्यो, आधारमा पहिचान गरी सूचीबद्ध गर्नु पर्यो। जस्तै क र ग कण्ठ्य, ड ल ढ ट छ दन्तमूलीय, म र ब ओष्ठ्य, ह स्वरयन्त्रमुखी। यो अक्षरहरूलाई चाहिँ यसरी कण्ठ गर्नु हो भने तपाईँलाई झन् सजिलो हुन्छ। हरेक अक्षर के के हो भन्ने कुरा चाहिँ कण्ठ गऱ्यो भने एकदम सजिलो। अब 6 छ, दिएको अनुच्छेदबाट 5वटा सघोष र 5वटा अघोष वर्ण खोजी लेख्नुहोस् भनेको छ। नेपालको कतिपय भाषा अहिले पनि कथ्य परम्परामा नै सीमित छन् हैन, बुझ्नुभयो नि। लिन्छ यो है, झिम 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 पारेर हुन्छ। अनि यहाँ के भनेको छ, लेख्य परम्परा भएका भाषाहरू नेपाली, मैथिली, नेवारी, तामाङ, मगर, लिम्बू, भोजपुरी, अवधि आदि हुन्। अन्य केही भाषामा लेख्य परम्पराको विकास हुँदैछ। यस्ता भाषा गुरुङ, थुलुङ, बान्तवा, चामलिङ, खालिङ, कुलुङ आदि हुन् भनेर त्यहाँ भनेको छ है त। अब यसलाई चाहिँ हामीले 5वटा सघोष, 5वटा अघोष भनेको छ। ल हेरौँ यहाँ चाहिँ के के छ। दिएको अनुच्छेद 5वटा सघोष र 5वटा अघोष वर्ण खोजी भनेको छ। सघोष वर्ण चाहिँ य र ल भ म, अघोष वर्ण चाहिँ क थ त ख प है त। यसरी सघोष र अघोषलाई तपाईँले लेख्न सक्नुहुन्छ। ओके, अब हामी तल जाउँ। फेरि 7 के छ, दिएको पङ्क्तिबाट 5वटा अल्पप्राण र 5वटा महाप्राण वर्ण पहिचान गरी लेख्नुहोस् भनेछ। डिगर्चामा डुब तिम्रो चिसो हिउँभित्र होला, क्षेत्र बेत्रावती किनारभरि पौरखको चिनो होला हैन। अनि तल जाउँ अर्को, वीर पूर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, साँगर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। अब यो तल दिएको पङ्क्तिबाट 5वटा अल्पप्राण र 5वटा के त महाप्राण पहिचान गर्छु भनेछ। अब अल्पप्राणमा चाहिँ के के छ हेरौँ है त। अब अल्पप्राणमा चाहिँ हेरौँ, तपाईँको अल्पप्राणमा के के छ, ग व त च ल अल्पप्राण भयो। महाप्राणमा चाहिँ के छ, स ह ख भ घ, यो चाहिँ महाप्राण भयो है त। अब दिएको वर्णको उच्चारण स्थान र प्राणत्वको पहिचान गरी लेख्नुहोस् भने चाहिँ क झ ट त फ ह 8 नम्बरमा है त। अब 8 नम्बरमा हामी जाउँ, क झ फ त। अब यसरी जाउँ, उच्चारण स्थानको आधारमा के के छ त यहाँ? उच्चारण स्थानको आधारमा चाहिँ नि हेर्ने हो भने क चाहिँ कण्ठ्या भएको, उच्चारणको स्थानमा प्राणत्वको आधारमा अल्पप्राण भयो। ज झ दन्तमूलीय भयो, उच्चारण स्थानको आधारमा प्राणत्वको आधारमा महाप्राण भयो। ट दन्तमूलीय भयो, उच्चारणको स्थानमा प्राणत्वको आधारमा अल्पप्राण भयो। त दन्ते भयो, उता प्राणत्वको आधारमा अल्पप्राण भयो। यता फ ओष्ठ्य भयो, उच्चारणको स्थानको आधारमा उता प्राणत्वको आधारमा महाप्राण भयो। ह स्वरयन्त्रमुखी भयो, उच्चारणको स्थानमा प्राणत्वको आधारमा चाहिँ महाप्राण भयो त्यो ह चाहिँ हो। अब यहाँ तल अर्को पनि हेरौँ, उच्चारण र प्रयत्न र घोषत्वको आधारमा दिएको वर्णको पहिचान गरी लेख्नुहोस् भनेको छ। जे ख छ स न य ब भनेको छ। अब तपाईँले तल हेर्नुहोस्, वर्ण जस्तै ख स्पर्शी उच्चारण प्रयत्नको आधारमा घोषत्वको आधारमा अघोष, छ स्पर्श सङ्घर्षी घोषत्व अघोष, स सङ्घर्षी उता अघोष, न नासिक्या उता घोष, य अर्धस्वर उता घोष। अनि यता चाहिँ के छ, ब चाहिँ तपाईँको स्पर्शी भयो, उता चाहिँ घोष भयो है त। यसरी त्यो तरिकाले पनि छुटाउन सकियो हामीले हैन।
अब अर्को छ उच्चारणको स्थान घोषत्वको आधारमा दिएको व्यञ्जन वर्णको वर्गीकरण गर्नुहोस् भनेको छ यहाँ, हैन। जस्तै यहाँनिर हामीले हेर्दै जाँदाखेरि हेरौँ, यो चाहिँ के छ 10मा है, घ द छ ह फ य भनेको छ। 10मा चाहिँ अझै जाउँ त हामी तल 9मा। अब कण्ठे चाहिँ कण्ठे 9मा रहेछ नि त यो। हामीले यो 9को हेर्दाखेरि उच्चारण र प्रयत्नको घोषत्वको आधारमा दिएको ख छ स न य व भनेको छ। यो के छ कण्ठे घ कण्ठे भयो घोष, द दन्त भयो घोष, छ दन्तमूल्य अघोष, ह स्वरयन्त्रमुखी घोष, फ अष्टे अघोष या तालव्य घोष। अब यहाँ म नासिक्य अल्पप्राण, स सङ्घर्षी महाप्राण, ठ स्पर्शी महाप्राण, ज सङ्घर्षी स्पर्शी अल्पप्राण, थ स्पर्शी महाप्राण र र कम्पित अल्पप्राण भयो हैन। त्यो यसरी त्योलाई गर्न सकिन्छ। ल यसरी चाहिँ नि लगभग लगभग नै यो समाप्ति नै यहाँनिर 10 सम्ममा हामीले गरेका छौँ। 11मा उच्चारण र प्रयत्नको आधारमा दिएको व्यञ्जन हैन, र चाहिँ के भयो त कम्पित भयो, यो यहाँसम्म हामीले सकिसक्यौँ त। ल सिर्जना र परियोजना कार्य भनेको छ दिएको कवितांश पढ्नुहोस् र त्यस्तै लयमा अरू 4 पङ्क्ति थप्नुहोस्। तिमी उभयको एक मुठी माटो उचालेर हेर भेटिन्छ कि बाटो, माटो जीवन हो बाटो नै माया, माटो नै माया, माटो सँगालेर खोज आफ्नै छाया। अब तपाईँले थप्ने यो चाहिँ तपाईँको एउटा होमवर्कको रूपमा हामीले भन्न सक्छौँ। तपाईँको के हो यो होमवर्क तपाईँको किताबमा तपाईँले। अब अर्को चाहिँ छ देशभक्तिको भावनाले ओतप्रोत भएको एउटा कविता वा गीत रचना गरी कक्षामा सुनाउनुहोस्। यो चाहिँ तपाईँको कक्षाको चाहिँ के भयो त हो यो होमवर्क। अभिभावक वा अन्य जानकार व्यक्तिसँग सोधखोज गरी आफ्नो 5 पुस्ताको पुर्ख्यौली विवरण तथा वंशतालिका निर्माण गर्नुहोस् र कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। ओके, यो चाहिँ तपाईँको ऊ हो। त्यसपछि हामी पाठ 2 मा गाउँको माया छ। अर्को पाठमा हामी गाउँको मायाको बारेमा चर्चा गर्नेछौँ। आजलाई यति नै। सम्पूर्ण कक्षा 11 का भाइ बहिनीहरू, तपाईँलाई यो नेपालीपाठ 1 हैन वीर पुर्खाको बारेमा हामी चर्चा गऱ्यौँ। आजलाई यति नै, फेरि भेटौँला। धन्यवाद।